गरौँ त हजुर मिस इन्डियन छ भने पहिला प्राथमिकता हजुरलाई गरेँ, होइन भने चाहिँ अरूसँग कुरा गर्छु भनिसकेपछि त्यहाँबाट कन्टेन्ट पढिसकेपछि म आफूले आफूलाई यसमा आउन भन्ने छेक्नै सकिनँ वास्तवमा।
ठुलो पर्दामा हुने होइन, त्यही भएर अनि ल यसलाई चाहिँ गरौँ न, अब ठुलो उसमा चाहिँ आफ्नो एउटा राम्रो हुन्छ नि त, त्यही भएर अनि त्यहाँबाट गएर जो सिनेमाको स्क्रिप्ट पढेँ, गएँ, डोल्पामा गयौँ, सुट भयो, हरेक कुराहरू कम्प्लिट भयो, राम्रो भयो, जो सिनेमा चाहिँ राम्रो बनेको छ।
हजुर, तपाईँको मोबाइल स्विच अफ थियो अरे होइन? अलिक उठ्नुभयो। ठिक छ, मोबाइल स्विच अफ थियो, म आउनु खोजेको थिएँ, मोबाइल स्विच अफ भएर नआएको हजुर। कता अहिले?
बाँकी चाहिँ मैले चाहिँ के भन्छु भने चैत्र 8 गते एउटा कन्टेन्ट बेसको सिनेमा छ, त्यो कन्टेन्ट बेसको सिनेमालाई चाहिँ तपाईँहरूले सर्र गएर हेर्नुहोस्, अनि के आउँछ कस्तो आउँछ फिडब्याक।
हजुर, म ठिकै, एउटा मिटिङमा छु। 15-20 मिनटपछि भेटौँ न त पसलतिर, आधा घन्टामा है।
हामीले पाउने सुख जोडौँ दुःख जति घटाउँला।
टाइटल हो नि त, कुनै पनि टाइटल चाहिँ अब यसरी उठाएर एकदम रिस्क जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ। जस्तै द्रौपदी भन्ने बित्तिकै हामीलाई इन्डियाको द्रौपदी याद आउँछ नि त, पाण्डवहरूको। सो अनि मैले फर्स्टमा सुन्ने बित्तिकै ला द्रौपदी छ, लाइक उताको स्टोरी चाहिँ काहीँ हो कि होइन भन्ने चाहिँ मलाई लाग्थ्यो। तर उहाँले चाहिँ टाइटललाई न्याय दिन कोसिस गर्नुभएको छ। द्रौपदी भन्ने बित्तिकै त्यो स्टोरी नै हुनुपर्छ भन्ने छैन, टाइटललाई चित्रले अनि नेपालकै कुराहरू देखाउन खोजेको छ। अनि त्यही भएर अहिलेको टाइममा चाहिँ हिरो को छ हिरोइन को छ भनेर चाहिँ नआइदिनु होला। मेन चाहिँ कन्टेन्ट बलियो छ, हाम्रो कन्टेन्ट नै हिरो हो। अनि ए यो हाम्रो नेपाली कथा रहेछ, नेपालको कुनै ठाउँको कथा रहेछ, हेर्नु पर्ला, सपोर्ट गर्नु पर्ला, नेपालीहरूले नेपाली चलचित्रलाई माया गर्नुपर्छ।
बेला पनि हो र भनेर छुम हो कि होइन जस्तो देखिन्छ, त्यहीँ गएर फिल गर्दा त्यो निलो पानी जुन त्यसको डेप्थ छ हेर्दाखेरि त्यो सुन्दरता पनि देखाउँ, कर्णालीको सुन्दरता समेत देखाउँ भनेर चाहिँ त्यो कन्टेन्ट एक हिमालमै गर्न पर्ने, विभिन्न ठाउँ अरू पनि नेपालमा सुन्दरताको कमी छैन, सौन्दर्यको विभिन्न ठाउँ छन्, तर मैले त्यहाँ चाहिँ त्यो ताल पनि मेरो त्यो स्क्रिप्टमा चाहिँ थियो, जरुरी थियो। विदेशीले हेर्ने बेलामा अथवा नेपालमा पनि सबैजना घुम्न पाउनु भएको हुँदैन।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
बाट हुनुहुन्छ यस चलचित्रका राइटर, डिरेक्टर, प्रोड्युसर, कलाकार हैन, र उहाँ चाहिँ सेन्सर बोर्डको सदस्य पनि हुनुहुन्छ। ऋषिराज आचार्य सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी चलचित्रका प्रोड्युसर प्लस आर्टिस्ट हुनुहुन्छ प्रकाश गेवाली सर, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यस्तै गरी चलचित्रका कलाकार हामीले स्पेसली चिनेको चाहिँ सिङ्गरको रूपमा नेपाल आइडलको विजेता पनि हुनुहुन्छ रवि ओड, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी हामी माझ कलाकारहरू अश्विनी शाही हुनुहुन्छ यस चलचित्रको, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुजाता तिमल्सिना, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र एउटा फरक फरक पेसा पनि छ फेरि, सर चाहिँ मेडिकल फिल्डमा हुनुहुन्छ, उहाँको हस्पिटल पनि छ र मेडिकल फिल्डबाट चलचित्रमा आउनु भएको छ। अब रवि खासमा सिङ्गर भनेर चिनेको हामीले, यसमा चाहिँ एज अ एक्टरको रूपमा हामीले देख्दैछौँ। सर आफै सेन्सर बोर्डको सदस्य पनि हुनुहुन्छ।
12, 10, 11 दिन, 12 दिन चाहिँ हाम्रो ट्रान्सपोर्टेसनमा मात्रै जाने र आउने गरेर मात्रै, फेरि भित्रको चिजहरू भनिनँ, हिँड्नलाई मात्रै, पुग्नलाई 6 दिन, फर्किनलाई 6 दिनसम्म लाग्ने ठाउँसम्म गएका छौँ। धेरै नै मिहिनेत भएको छ त्यसमा। अब अहिले सम्झिँदाखेरि कथा जस्तो लागिहाल्छ, तर साँच्चीकै मिहिनेत गरेर बनाइएको चलचित्र छ। धेरै अन्तर्राष्ट्रिय फेस्टिभलमा पठाउन पनि बाँकी छ, किनकि यो फेस्टिभलमा पनि जाओस् यस्तो भनेर यो फुल कमर्सियल फिल्म हो, तर यस्तो चिज जस्तो पैसा मात्रै कमाउनलाई त गरे होइन नि त। जस्तो उहाँले व्यापार गरेर कमाइराख्नु भएको छ, मैले अर्को केही गरेर कमाउन सकौँला, तर एउटा नाम पनि बनाऊँ भन्ने हिसाबले चाहिँ यो चलचित्र गरे भएर हलहरूमा प्रदर्शन सँगसँगै बाहिर पनि पठाऊँ भन्ने तरिकाले पठाइरहेछौँ र बाहिरबाट पनि केही फेस्टिभलहरूमा छानिएको पनि छ। विशेष चिज छ, तर के हो भने यो विशेष छ भन्ने कुरा चाहिँ दर्शकलाईसम्म पुर्याइदिनलाई तपाईँहरूले यो चितवन शाखाले ठुलो भूमिका खेल्छ भन्नेमा एकदमै विश्वस्त छु म। किनकि हिजो चाहिँ चितवनमा कुनसम्म थियो, पहिला काठमाडौँ, त्यसपछि पोखरा लगायत अरू अरू ठाउँ हेरिन्थ्यो भने अहिले चितवन सबैलाई माया लाग्ने भइसक्यो। चितवन नगइकन, चितवनमा प्रचार प्रसार फिल्मको नभइकन फिल्मले हाइप पाउँदैन भन्नेमा मैले पनि अध्ययन गर्दैछु, सिक्दैछु, यो कुरा बुझिरहेको छु, अहिले बुझेँ मैले। त्यही भएर तपाईँहरूले चाहिँ चलचित्रको बारेमा सकेसम्म यस्तो मौलिक चलचित्र जुन केही छ भनेर हामीले गर्व गर्न लायकको छ, तपाईँहरूलाई निराश बनाउन दिन्न मैले। 8 गते, यही 8 गते अब त अर्को हप्ता भन्ने पनि छैन, 5 दिन बाँकी छ, अब 3 दिनपछि बुकिङ खुल्छ। तपाईँहरूले यसको बारेमा जे छ चलचित्रमा ट्रेलर टिजर गीतबाट जे देख्नु भएको छ त्यो सम्प्रेषण गरेर धेरैभन्दा धेरै दर्शकसम्म पुर्याइदिनुहुन्छ भन्ने एकदम आशा गरेको छु। धन्यवाद।
जोड्दिनँ। फिल्मको बारेमा त जति डाइरेक्टर सरले बोल्नुहुन्छ त्योभन्दा बढी त म बोल्न जान्दिनँ। अनि फेरि यसरी म बोल्ने पेसाको मान्छे पनि परेन, काम गर्ने भित्र साइलेन्टली गर्ने मान्छे। जस्तै हजुरहरूलाई लाग्न सक्छ यो मेडिकल लाइनको मान्छे, व्यापारी मान्छे चाहिँ काम, यो पहिलोचोटि हो म फिल्ममा चाहिँ क्यामेरामा देखिएको पनि यसरी म पहिलोचोटि हो। योभन्दा पहिला चाहिँ मोबाइलमा बनाउने, टिकटक बनाउने यस्ता यस्ता कुरा त थिँदै थिएँ। र हजुरहरूलाई लाग्न सक्छ कसरी आयो त भन्दाखेरि जस्तै ऋषिजी र म चाहिँ हामी उहाँ दाङको, म बुटोलको, तर उहाँ पाल्पा पढेको हिसाबले चाहिँ हामी पहिल्यैदेखि साथी बुटोलमा आउँदा हेलो आयो भने, काठमाडौँ जाँदा हेलो आयो भने अब यो ऋषिजीले पनि यो इन्ट्रेस्टेड छ भन्नेतिरमा अलिअलि उहाँको लागि भएको, तर चाहिँ जे पायो त्यहीमा यसले गर्दैन भन्ने कुरामा उहाँ पनि ढुक्क हुनुभएको थियो।
अलिअलि हिरो हिरो बन्ने पाराले जस्तो गर्नुहुन्छ नि त बेला बेला।
अनि उहाँले मलाई दुई तिनवटा कन्टेन्ट दिनुभयो, प्रकाशजी मैले यस्तो यस्तो छ के गरौँ त, हजुर मिस इन्डियन छ भने पहिला प्राथमिकता हजुरलाई गरेँ, होइन भने चाहिँ अरूसँग कुरा गर्छु भनिसकेपछि त्यहाँबाट कन्टेन्ट पढिसकेपछि म आफूले आफूलाई यसमा आउन भन्ने छेक्नै सकिनँ वास्तवमा भन्ने हो भने म यसलाई चाहिँ गर्नुपर्छ। यो मेन कसरी भयो भन्दाखेरि यो फिल्म चाहिँ हाम्रो यो पैसा कमाउने यताउति भन्दा पनि जुन वास्तवमा भन्ने हो भने हामीलाई यहाँदेखि डोल्पा पुग्नको लागि कम्तीमा पनि 3 देखि 4 दिन लाग्छ भनी नेपालका मान्छेहरूलाई त थाहा छैन जुन डोल्पाको सौन्दर्य के हो अथवा त्यहाँ के छ, के भइरह, त्यहाँको पीडा के छ, महिलाहरूलाई के कतिको दुःख थियो, कस्तो छ भन्ने कुरा यो यसले कम्तीमा पनि चाहिँ हामीले चाहिँ मान्छे चाहिँ दर्शक मान्छे चाहिँ ल्याउन सकिन्छ जस्तो लागिसकेपछि चाहिँ मैले चाहिँ हुन्छ ल ऋषिजी त्यसो भए तपाईँ म गर्ने ल सुरु गरौँ भनेर अनि सुरु गरियो। अब म जतिखेर सुकै हिँड्न पनि नमिल्ने, अब हस्पिटल जतिखेर सुकै छोड्न नमिल्ने, म त आफ्नो टाइम सर्टेन जाँदाखेरि हामी चाहिँ 28 जनाको टोली लिएर गयौँ। 48 दिनसम्म उहाँ बसेका छौँ। 48 दिनसम्म हिँड्दाखेरि आज हिँड्यो, भोलि हिँड्यो, अझै पुगिन्न। अब उहाँ सुटिङ स्पोट फाइनल गरेको हुन्छ, यहाँदेखि जाँदै टाढोमा कति लाग्छ लाग्छ, त्यो क्यामराम्यानहरूकोदेखि सामान बोक्नु पऱ्यो, के गर्नु पऱ्यो, उहाँहरू अब काठमाडौँदेखि बसिरहेको मान्छेहरूलाई हिँड्नलाई त्यो बाटोमा कोही कोहीचोटि उहाँहरू लोट्नुभयो, कोही भिरबाट खस्नुभयो, कोही बेला दाँत भाँच्नुभयो, होइन भाँच्नुभयो नि दाँत त र पनि त्यही त। अनि त्यहाँ जाँदाखेरि त्यहाँको जनसन जति पनि हामी यहाँ अघि हजुरले ट्रेलरमा देख्नुभयो यो चाहिँ सबै ओरिजिनल हो, हामीले केही गरेको होइन। नेपालको वास्तवमा नेपाल के हो भन्ने कुरो चाहिँ यो हेरिसकेपछि मान्छेहरूले थाहा पाउनुहुन्छ। अनि यही नै हो मेरो कुरा, अब अरू त भन्नुभयो सक्नुभयो उहाँले।
द्रौपदी चलचित्रमा एउटा पात्रलाई निभाउने प्रयास गरिराखेको छु, यो चाहिँ म गर्न सक्छु होला भन्ने पनि भयो। स्टोरी विषयवस्तु छ, गीत पनि लेखिसकेको छु, शब्द उहाँकै हो, ऋषि सरको त्यो गीतको। तिमीलाई चाहिँ म एउटा गीत दिन्छु है गाउन तिमीले भन्नुभएको थियो, गाउने चक्करमा म यहाँ हिरो भइदिएँ ल होइन। गीत गाउनु अरू अरू कुराहरू गर्नु, जो गीतलाई त अब नाइ त भन्नै सकिँदैन नि त। गाएँ अनि दाइले भन्नुभयो तिमी आफै पनि अलिकति केही गर्छौ भने यसो ट्राई गरेर राख न, मलाई मन पऱ्यो भने चाहिँ म त्यसलाई नै यहाँ साथीभाइलाई सुनाएर चाहिँ ओके गर्छु भन्नुभयो। थोरै गिटारमा गुनगुनाएर दाइलाई पठाएको थिएँ, डन भयो। अनि गीत पनि राम्रो बनेको छ, गीत चाहिँ धेरै राम्रो बनेको छ। मलाई एकदम सुन्दाखेरि धेरैले फिडब्याक राम्रो दिनुभएको, कस्तो राम्रो गीत छ, भाइब छ, जे भए पनि कनेक्ट छ अडियन्सको जो मन छ त्यो सबै भाइब चाहिँ दिन्छ यसले भनिसक्यो भने जे होस् राम्रो लाग्यो गीत चाहिँ। गीत गाउने चक्करमा अब द्रौपदीमा पनि आइयो, कन्टेन्ट पढेँ, आफ्नो पार्टको हरेक कुराहरू पढेँ। एकदमै आफूलाई पनि अलिकति सुरुमै ठुलै भार बोकेर नजाऊँ होइन, बिस्तारै बिस्तारै जाँदाखेरि जिन्दगीमा केही न केही भइएला कि भन्ने हिसाबले चाहिँ उ त भइ नै हाल्छ, के भन्छ त्यो सपना ठुलो पर्दामा हुने होइन। त्यही भएर अनि ल यसलाई चाहिँ गरौँ न अब ठुलो उसमा चाहिँ आफ्नो एउटा राम्रो हुन्छ नि त।
हजुर, तपाईँको मोबाइल स्विच अफ थियो अरे होइन?
त्यही भएर अनि त्यहाँबाट गएर जो सिनेमाको स्क्रिप्ट पढेँ, गएँ, डोल्पामा गयौँ, सुट भयो, हरेक कुराहरू कम्प्लिट भयो, राम्रो भयो।
बाइक पनि बुझ्नुभयो। ठिक छ, मोबाइल स्विच अफ थियो, म आउनु खोजेको थिएँ, मोबाइल स्विच अफ भएर नआएको हजुर।
जे होस् सिनेमा चाहिँ राम्रो बनेको छ।
कता अहिले?
बाँकी चाहिँ मैले चाहिँ के भन्छु भने चैत्र 8 गते एउटा कन्टेन्ट बेसको सिनेमा छ, त्यो कन्टेन्ट बेसको सिनेमालाई चाहिँ तपाईँहरूले सर्र गएर हेर्नुहोस् अनि के आउँछ कस्तो आउँछ फिडब्याक त्यो पनि दिनुहोस्।
ए हजुर, म ठिकै एउटा मिटिङमा छु। 15-20 मिनटपछि भेटौँ न त पसलतिर, आधा घन्टामा है।
अनि अरू त के भन्ने होइन, चैत्र 8 गते सिनेमा हेर्नुहोस्, बस त्यही हो अहिलेलाई मेरो अनुरोध भनौँ न होइन। यसमा अब हामी सबै नयाँ छौँ, म पनि नयाँ हो, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न नि त, त्यही भएर नयाँ हो। यो सिनेमाबाट नै एउटा है रवि एक्टिङ गर्न सक्दो रहेछ भन्ने हिसाबको चाहिँ नयाँ एउटा आयाम चाहिँ थपिने सम्भावना देख्छु म आफूलाई, र तपाईँले उ त्यहाँ देख्न सक्नुहुन्छ मलाई।
यसरी उहाँलाई समातेर बसेको छु होइन। सो काइन्ड अफ सिनेमाको स्टोरी धेरै राम्रो छ, द्रौपदी आफै टाइटल राम्रो छ। सो तपाईँहरूलाई पनि एउटा नयाँ कन्टेन्ट हामीले हेरिराखेको सिनेमा, एक्सन, लभ सब सब कुराहरू बाहेकको एउटा राम्रो कन्टेन्ट तपाईँले खोज्नुहुन्छ भने द्रौपदी हेऱ्यो भने एकदमै राम्रो तपाईँलाई फुलफिल हुन्छ। त्यो एउटा किताब, एउटा दस्तावेज पढे जस्तो हो, किनभने धेरै प्रथाहरू छन् होइन। सो त्यो प्रथाहरूलाई चाहिँ यसमा एउटा प्रथालाई चाहिँ राम्रोसँग देखाउने प्रयास गरेको छ। सो बाँकी चाहिँ अब धेरै नबोलिकन होइन,
गीत र नृत्य वास्तवमा
ए नाच्ने पनि
गीत गाइदिनु पर्यो।
त्यो त्यही मुभीको गीत गाइदिनु पर्यो।
ल यो सिनेमाको एउटा गीत छ, कर्णाली काटौँला माया प्रेमसँगै साटौँला। सो यसमा धेरैले टिकटक पनि बनाइराख्नु भएको छ, सबैले माया गरिदिनु होला है। यसको म सेकेन्ड लाइन चाहिँ गाउँछु, त्यो मलाई बडा राम्रो लाग्छ है। सरले खतरै लेख्नु भएको थियो यो लाइन चाहिँ। हामीले पाउने सुख जोडौँ दुःख जति घटाउँला, हाम्रो माया गुण गरौँ खुसी भाग लगाउँला। ओ हामीले पाउने सुख जोडौँ दुःख जति घटाउँला, हाम्रो माया गुण गरौँ खुसी भाग लगाउँला। माया प्रेमको हिसाब सँगै गरौँला, माया प्रेमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला। यो टाइपको छ है, त्यही नै।
त्यसको लागि फेरि वान्स अगेन thank you. म चाहिँ अश्विनी शाही, यो चलचित्रको कलाकार। अनि मलाई चाहिँ ओभरअलमा यो भन्नु छ कि जस्तै हामीले धेरै प्याटर्नको मुभीहरू हेरिरहेको छौँ, एक्सन, रोमान्टिक। अब यो चाहिँ हाम्रो नेपालको जस्तै अब बलिउड, हलिउड त उनीहरूले आफ्नो कन्ट्री बेसमा बनाइरहेछन्। अब हामीले पनि नेपालीहरूले नेपाली नै नेपालकै कथा देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो पीडा, यो जुन हाम्रो पश्चिम एरिया, पूर्व एरिया, यो हाम्रो नेपालकै पार्ट हो। सो उहाँको त्यहाँ चाहिँ पार्ट पार्टमा जुन कति कति धेरै प्रथाहरू छन्, कति धेरै स्टोरी छन्, कल्चर भनौँ न, हाम्रो नेपालमा कति ब्युटी छ कि जुन लोकेसनहरू कति विकट ठाउँ छ जहाँ हामी पुगेकै छैनौँ, देखेकै छैनौँ। सो यो मुभी मार्फत चाहिँ हामीहरू सबै टिमहरू दाइहरूले एकदम प्लान एकदमै राम्रो गर्नुभएको छ। यो टिममा चाहिँ एकदम देखाउन खोज्नुभएको छ नेपाललाई, नेपालको कल्चर, नेपालको ब्युटीहरूलाई चाहिँ। सो यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। मेन चाहिँ द्रौपदी टाइटल एकदम हेभी छ, भनौँ न यो कुनै धर्मसँग जोडिएको टाइटल हो नि त। कुनै पनि टाइटल चाहिँ अब यसरी उठाएर एकदम रिस्क जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ। जस्तै द्रौपदी भन्ने बित्तिकै हामीलाई इन्डियाको द्रौपदी याद आउँछ नि त, पाण्डवहरूको। सो अनि मैले फर्स्टमा सुन्ने बित्तिकै ला द्रौपदी छ, लाइक उताको स्टोरी चाहिँ काहीँ हो कि होइन भन्ने चाहिँ मलाई लाग्थ्यो। तर उहाँले चाहिँ टाइटललाई न्याय दिन कोसिस गर्नुभएको छ। द्रौपदी भन्ने बित्तिकै त्यो स्टोरी नै हुनुपर्छ भन्ने छैन, टाइटललाई चाहिँ एकदमै स्टोरी हेर्नुभयो भने चाहिँ एकदम न्याय नै पाएको छ यो टाइटलले। अनि त्यही भएर चाहिँ कति कुराहरू छ जो नारी सशक्तिकरणको कुराहरू यसमा चाहिँ उठेको छ। नारीहरूको पीडा हाम्रो कल्चरमा, हाम्रो कन्ट्रीमा कति धेरै छ, जुन चाहिँ कति धेरै प्रथाहरू छ, जस्तै सती प्रथाहरू भयो, जुन चाहिँ हाम्रो अहिलेको टाइम, अहिलेको युथ र अहिलेको जेनेरेसनलाई थाहा छैन नि त। इभन मलाई पनि थाहा थिएन ए यो प्रथा छ है भन्ने कुरा। र मुभी मार्फत मैले थाहा पाइरहेको छु भनेपछि हाम्रो नेपालमा कति धेरै अडियन्सहरू हुनुहुन्छ जो चाहिँ नेपालमा यस्तो पनि छ, यस्तो कल्चर पनि छ, यस्तो प्लेसहरू छ जुन चाहिँ हामी पुगेकै छैनौँ नि त। कति पीडाहरू छ कर्णालीको विकट विकट ठाउँमा, त्यो चाहिँ हामीले मुभी मार्फत देखाउन खोजेको छौँ। त्यहाँको इमोसनसँग, त्यहाँको मान्छेहरूसँग कनेक्ट भएर चाहिँ हामीले केही कुराहरू क्रिएट गरेको छौँ। सो यो चाहिँ हिस्ट्रीमा एउटा हिस्ट्री क्रिएट हुने खालको कन्टेन्ट पनि छ। अनि अर्को मेन कुरा दाइले भन्नुभएको जस्तै यो चलचित्रमा चाहिँ को हिरो छ, को हिरोइन छ भन्ने कुरा चाहिँ नखोजिदिनु होला। एउटा चाहिँ नेपाली विषयलाई बोकेको छ यो चलचित्रले, अनि नेपालकै कुराहरू देखाउन खोजेको छ। अनि त्यही भएर अहिलेको टाइममा चाहिँ हिरो को छ, हिरोइन को छ भनेर चाहिँ नआइदिनु होला। मेन चाहिँ कन्टेन्ट बलियो छ, हाम्रो कन्टेन्ट नै हिरो हो। अनि ए यो हाम्रो नेपाली कथा रहेछ, नेपालको कुनै ठाउँको कथा रहेछ, हेर्नु पर्ला, सपोर्ट गर्नु पर्ला। नेपालीहरूले नेपाली चलचित्रलाई माया गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो केसमा चाहिँ म हजुरहरूलाई सबैजनाले रिक्वेस्ट गर्न चाहन्छु, जति पनि हेरिराख्नु भएको छ, नेपाली चलचित्रलाई माया गरौँ र हामी विकट ठाउँमा गएर यति मेहनत गरेर बनाएको छौँ, हाम्रो मेहनतलाई अलिकति माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। चैत्र 8 गते हलमा आइदिनु होला र सपोर्ट गरिदिनु होला। Thank you.
यसमा चाहिँ मैले एउटा कुरा जोड्न चाहेँ। हामी अहिलेको जेनेरेसन कस्तो भयो भने हामी जे कुरा पनि अर्ग्यानिक खोज्न खोज्यौँ। अब हामी पहिला गाउँबाट तराईतिर कुन महल थियो, के थियो, कस्तो थियो, त्यहाँ गएर फोटो खिचौँ, मिठो चिज खाउँ भन्ने सोचलाई परिवर्तन गरेर गाउँमा जाउँ, गाउँमा गएर लोकल चिज खाउँ, लोकल ढेँडो हुन्छ, यो हुन्छ, त्यस्तै गरी हामीले पस्केको छौँ। यो पस्केको चिजलाई चाहिँ सबैले चाहिँ स्वीकार्नु हुनेछ कि पछि चाहिँ। त्यति हो, हलमा जाने वातावरण हजुरहरूले चाहिँ गराइदिनुहुन्छ भन्ने म एकदम चाहिँ आशावादी छु।
कन्टेन्ट नै हिरो।
नमस्ते सबैजनालाई, हाम्रो लागि टाइम निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सबैजनाले सबै कुरा भनिसक्नुभयो, म के धेरै बोलौँ होइन। त्यही पनि यो चाहिँ एउटा चलचित्र चाहिँ यो एकदम महिला सशक्तिकरण सम्बन्धी हो। यो रियलमा पनि भोगेको होला कति महिलाहरूले, यो पहिला अब धेरै कम भइसक्यो होला, तर पनि त्यो विकट ठाउँमा त्यो ठाउँतिर चाहिँ अझै यो चिज होला महिलाहरूलाई। यो फिल्म मार्फत चाहिँ उहाँहरूले आफ्नो पीडा, ए मैले भोगेको छु यो चिज चाहिँ मसँग नै भएको छ भनेर उहाँहरूले चाहिँ आफूलाई नै समावेश गर्न सक्नुहुन्छ यो चलचित्र मार्फत चाहिँ। त्यसपछि चाहिँ यो फिल्मले अर्को पनि देखाएको छ कि महिला कसरी स्ट्रङ हुने, यो सबै प्रब्लमहरूलाई कसरी ट्याकल गर्ने, कसरी अगाडि बढाउने, यो चिजलाई कसरी हटाउने टाइपको हरेक चिजले यो फिल्मबाट चाहिँ देखाउन खोजेको छौँ सबैजना टिम मिलेर। त्यही हो, हजुरहरूले सपोर्ट गरिदिनु होला, साथ दिनु होला। सब देशभर सबै ठाउँमा अब चैत 8 गते लाग्दैछ यो फिल्म, अनि सबैजना गएर हेरिदिनु होला। अनि हाम्रो के अरे एक्टिङहरू राम्रो लागेको छ लागेको छैन, के के बिग्रेको छ त्यो पनि भनिदिनु होला, हामी सुधार्ने मौका पाउँछौँ अझै। र राम्रो लागेको चिज पनि भनिदिनु होला, हामीलाई प्लस पोइन्ट हुन्छ त्यसबाट चाहिँ। त्यही हो, सपोर्ट गर्नु, साथ दिनु होला अनि माया दिनु होला धेरैभन्दा धेरै, त्यही भन्न चाहन्छु। Thank you so much.
गराउँछु। साथीहरूको यो चलचित्रलाई लिएर केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ।
यो चलचित्र यस्तो विकट ठाउँ जहाँ चाहिँ यातायातको सुविधा नहोस् र जहाँ चाहिँ सरसामान बोक्नको लागि खच्चड घोडा जस्ता चिजहरू प्रयोग गरिएको होस् र अर्को कुरा त्यो कन्टेन्टसँगै यति राम्रो चिज देखियोस् कि जहाँ हिमालको पनि यति राम्रो आफै छोएर आफै टच गरिरहेको छु जस्तो हिमाल नजिकबाट हिउँसहितको देख्ने ठाउँ पनि होस्। अर्को कुरा नेपालमा के कुराको कमी छ र नेपालमा हिमाल त्यस्तै छन्, तालहरू त्यस्तै छन् र मैले चाहिँ हिमाल र ताल त्यो सँगै त्यो दुईवटा चिज पनि देखियोस्। जस्तो से फोक्सुन्डो ताल भनेको अब त्यो हेर्ने बेला पनि हो र भनेर छुम हो कि होइन जस्तो देखिन्छ, त्यहीँ गएर फिल गर्दा त्यो निलो पानी जुन त्यसको डेप्थ छ हेर्दाखेरि त्यो सुन्दरता पनि देखाउँ, कर्णालीको सुन्दरता समेत देखाउँ भनेर चाहिँ त्यो कन्टेन्ट एक हिमालमै गर्न पर्ने। विभिन्न ठाउँ अरू पनि नेपालमा सुन्दरताको कमी छैन, सौन्दर्यको विभिन्न ठाउँ छन्, तर मैले त्यहाँ चाहिँ त्यो ताल पनि मेरो त्यो स्क्रिप्टमा चाहिँ थियो, जरुरी थियो। विदेशीले हेर्ने बेलामा अथवा नेपालमा पनि सबैजना घुम्न पाउनु भएको हुँदैन, सबैजना त्यति टाढा जान्छु भनेर चाहँदा चाहँदा पनि जान सकेको हुँदैन, कति धेरै पैसा खर्च होला, कति धेरै समय लाग्ला। त्यो चिज चाहिँ पर्दामा हेर्ने बेलामा चाहिँ आनन्द, म नै आफू से फोक्सुन्डो घुमिरहेको छु, म नै त्यो कर्णालीमा घुमिरहेको छु भन्ने पनि।